लागि कतै न कतै समस्या छ कि भन्ने कुराहरू हामीले देखेका छौँ। अनि डिटेल प्रोग्राम डिजाइनिङ अथवा डिटेल प्रोजेक्ट रिपोर्टिङका कुराहरू, प्लानिङका कुराहरूमा पनि समस्या देख्छौँ हामीले। कृषिलाई चाहिँ कसरी लिइरहेछौँ भन्दाखेरि एकदम हचुवाको भरमा प्लानिङ, जस्तै घर बनाउँदाखेरि हामीले इन्जिनियरिङ लगाउँछौँ भने नलेज, हाम्रो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्ने मौका एउटा मिलोस्। त्यो विचार र विमर्शको बहस सुरु भयो भने सायद सम्भव केही राम्रा चेन्जहरू पनि लिएर आउन सक्छौँ होला र हाम्रो कन्ट्रिब्युट पनि दिन सक्छौँ होला भन्दै मैले आफ्नो भनाइ यहीँ राखेँ। यो प्लेटफर्म दिनुभएकोमा काम गर्दै गर्दा किवीको एउटा प्याकेज अफ प्रडक्सन निकाल्नको लागि हामीले जुन लगानी गऱ्यौँ, जुन समय खर्च गऱ्यौँ, त्यस्तो कहानी चाहिँ अब नदोहोरियोस् भन्ने कुरा हो। एउटा कुनै पनि कमोडिटीलाई प्रमोट गरिसके पछाडि त्यसको चाहिँ पूर्ण रूपमा नै त्यसको प्रमोसन होस्, त्यसको प्राविधिक सेवाहरू पुगोस् भन्ने कुराहरू हामीले राख्न चाह्यौँ। अनि एउटा ठुलो समस्या।
हाम्रो मन्त्रालयले अथवा कृषि क्षेत्रको हेर्ने हो भने समग्र विकास चारवटा पाटाहरूमा हामीले मुख्य रूपमा ध्यान दिएर काम गर्नेछौँ। एउटा कृषि विकासको क्षेत्र छ, समग्रमा मोटो रूपमा भन्नुपर्दा एउटा पशुपन्छी र मत्स्य विकासको क्षेत्र छ, एउटा खाद्य गुणस्तर र नियमनको पाटो छ र अर्को चाहिँ कृषिको अनुसन्धान र प्रविधि विकास गर्ने पाटो छ। यो चारवटा पाटोमा चाहिँ क्षेत्रहरूमा मन्त्रालयले आफ्नो लगानी कार्यक्रम योजना बनाएर अगाडि जाने गरेको छ यो हिसाबमा। र यसै कुरालाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ मन्त्रालयमा अहिले विभिन्न पाँचवटा चाहिँ हाम्रा नीतिगत व्यवस्थाहरू गरेका छौँ। त्यस्तै गरेर पाँचवटा जति हाम्रा रणनीतिहरू बनाएका छौँ र त्यो रणनीतिमा अहिले मैले महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि नीतिमा कुरा गर्दाखेरि हामीसँग कृषि नीति 2061 ले हामीलाई गाइड गरिरहेको छ, अहिले चाहिँ निर्देशित गरिरहेको छ त्यो अनुसार, र त्यसलाई अहिले धेरै पुरानो भएको हुनाले सङ्घीयताको मर्म अनुरूप यसलाई परिमार्जन गर्नुपर्छ र अहिले परिमार्जनको चरणमा छ भने रणनीतिको अर्को एउटा डकुमेन्ट छ हामीसँग, एउटा चाहिँ कृषि विकास रणनीति एडिएस भन्छ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, त्यो अर्को छ र त्यो अहिले 2015 देखि 2035 सम्म 20 वर्षको लागि तयार गरेको यो डकुमेन्ट चाहिँ अहिले कार्यक्रम गरिरहेका छौँ। त्यसले समग्रतामा कृषि क्षेत्रको विकासका क्रियाकलापहरू, योजनाहरू कसरी जाने, कहाँ जाने, कति जाने, लगानी कति पर्छ, को को सरकारहरू संलग्न हुने भन्ने बारेमा विस्तृत डकुमेन्ट छ। यो डकुमेन्टको बारेमा पनि हामी कुनै दिन चाहिँ समितिलाई विस्तृत रूपमा चाहिँ हामी चाहिँ छलफल गर्न चाहिँ हामी राजी हुन्छौँ। तर आज यो छोटो समयमा त्यो ठुलो डकुमेन्ट छ, यसमा चाहिँ धेरै कृषि क्षेत्रका मलाई लाग्छ छुटेको पाटो कुनै छैन, बरु त्यसलाई व्यवस्थित चाहिँ अझ कसरी गरेर जानुपर्ने, यसको कार्यान्वयन गर्न सक्नुभयो कि भएन भन्ने कुरो चाहिँ अर्को पाटो होला, तर कभरेजको हिसाबले त्यसले चाहिँ सबै विषय समेटेको अवस्था पनि छ। र मैले मान्य सभापतिज्यू यो मैले चारवटा कुरा गरेर अहिले चाहिँ बजेटको कुरा पनि मैले गर्न चाहेँ र कार्यक्रमको कुरा गर्न चाहेँ। अहिले सङ्घीयतापछि र सङ्घीयताको हेर्ने हो भने चाहिँ कार्य विभाजनको हिसाबमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहले नै चाहिँ काम गर्ने कृषि क्षेत्रमा भनेर विनियोजन गरिएको छ भने त्यो फर्दर विस्तृतीकरण गर्ने क्रममा अनुसूचीमा के भनेको छ भने नीतिगत कुरा, कानुनी कुरा, राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने कुरा, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय आयोजना परियोजना सञ्चालन गर्ने कुरा, दुई प्रदेशभन्दा बढीमा समन्वय गर्नुपर्ने कुरा र चाहिँ अर्को चाहिँ ऐन तर्जुमा मैले भनिसकेँ। अर्को चाहिँ के छ भनेदेखि कानुनले अभियोग लगाउनु पर्ने कुराहरू जस्ता विषयहरू चाहिँ सङ्घमा राखेको छ भनेदेखि विकास र प्रवर्धन गर्ने खालका सबै खालका गतिविधिहरू प्रदेश र स्थानीय तहले गर्ने भनेर विभाजन गरेको छ। र यसरी हेर्दाखेरि गर्नुपर्ने के भने विकास र प्रवर्धनमूलक क्रियाकलाप जति प्रदेश र स्थानीय तहले नियमन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने, मिलाइदिनु पर्ने, गर्नुपर्ने कुराहरू चाहिँ गरेको छ। तर अहिले हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यो अनुसारले धेरै क्रियाकलापहरू संवैधानिक व्यवस्था अनुसार मुखरित भएर अगाडि जान नसकेको कुरा चाहिँ हामीले आज स्वीकार गर्नुपर्ने अवस्था चाहिँ छ। यो बजेट विनियोजनदेखि लिएर हरेक कुराहरू हेर्दाखेरि चाहिँ छ। र मैले आज बजेटकोबाट चाहिँ भन्न चाहन्छु, यो आर्थिक वर्षमा नेपाल सरकारबाट समग्र कृषि क्षेत्रको विकासका लागि र अहिले 50 अर्ब, 55.5 अर्ब जतिको चाहिँ बजेट विनियोजन भएको छ। र 55.5 अर्बको बजेट विनियोजन मध्ये 28 अर्ब, करिब 28, 27 अर्ब 95 करोड हो, त्यो 28 अर्बको आसपास भनेको 56% बजेट मन्त्रालयको रासायनिक मल खरिदलाई मात्रै खर्च गर्नुपर्ने छ। त्यसो गर्दाखेरि हामीसँग 22 अर्ब रुपियाँ चाहिँ अब बाँकी रह्यो।
र त्यो 22 अर्ब रुपियाँ मध्ये हामीले के गर्छौँ भने करिब करिब त्यसको आधा जति चाहिँ बजेट चाहिँ करिब करिब चाहिँ 10 अर्बको 11 अर्ब जतिको आसपास चाहिँ हाम्रा देशभरिका जुन छरिएर रहेका कार्यालयहरूका जनशक्तिहरूको चाहिँ बजेट, तलब, भत्ता, यात्रा, भ्रमण, अनुगमन, मूल्याङ्कन, सवारी साधन यी लगायतका प्रशासनिक कुरामा चाहिँ करिब खर्च गर्नुपर्छ भने वास्तविक चाहिँ विकासमूलक काम गर्ने भनेर तोकिएको बजेट हेर्ने हो भने हामीसँग 12-13 अर्ब मात्रै हो। र 12-13 अर्ब रुपियाँको मध्येको चाहिँ के छ भने हामीसँग अहिले 7वटा वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरू छन्। ती आयोजनाको लागि चाहिँ 6 अर्ब रुपियाँ चाहिँ विनियोजन भएको छ र त्यो आयोजनाहरू सबै चाहिँ देशभरि छरिएको छैन, ठाउँ ठाउँमा पकेट भएर चाहिँ बसेर अवस्था छ त्यो 7वटा आयोजनाहरू। र देशभरि नै मुखरित भएर विकसित भएको आयोजना भनेको अर्को हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना हो। त्यो मार्फत चाहिँ हामीले देशभरि नै 70 जिल्लामा सेवा प्रदान गर्न खोजेका छौँ। तर विगतमा चाहिँ हाम्रो सङ्गठन र जनशक्तिको अभावको कारणले गर्दाखेरि विगतमा हामीले धेरै 75 जिल्लाबाट सुरु सेवा राखेर चाहिँ सुरु गरेका थियौँ, पछि 77 जिल्लामै पुर्यायौँ। तर सङ्गठन र जनशक्ति चाहिँ पछि चाहिँ घट्दै गइसकेपछि अहिले 48 ठाउँबाट 77 ठाउँमै हामीले सेवा सुविधा पुर्याउन खोजेका छौँ। त्यसले गर्दाखेरि यो पनि प्रभावकारी रूपमा हामीले पुर्याउन सकेको अवस्था चाहिँ छैन। र अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणमा करिब करिब चाहिँ 3 अर्ब रुपियाँ विनियोजन भएर बसेको अवस्था छ। यसरी यसले चाहिँ काम गरेको अवस्था छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले आज यहाँ चाहिँ राख्न चाहेँ, मलको कुरा भयो, मैले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकको कुरा गरेँ, हाम्रा चाहिँ ती 7वटा महत्त्वपूर्ण आयोजनामा चाहिँ 6 अर्ब जतिको विनियोजन भएको कुरा गरेँ। अर्को महत्त्वपूर्ण ठुलो एमाउन्ट बजेट छुट्टिएको भनेको बिमाको लागि हो। बाली बिमा र पशु बिमाका लागि अहिले मन्त्रालयले 2 अर्ब 6 करोड रुपियाँ विनियोजन गरेको छ। र एउटा आज समितिमा मैले भन्नुपर्छ यो कुरा चाहिँ, त्यसको लागि 1,50,000को आसपासका किसानहरूको लागि हामीले छुट्याएको बजेट हो त्यो। त्यतिले सेवा सुविधा लिनुभएको छ अहिले चाहिँ 2 अर्ब 6 करोड। यदि नेपालभरिका किसान 41 लाख किसान घरधुरी हुनुहुन्छ, त्यो 41 लाख किसान घरधुरीलाई यदि चाहिँ यसरी नै सबै चाहिँ यो बिमाभित्र लिएर आउने हो भने 50 अर्ब रुपियाँ लाग्दो रहेछ हामीलाई। अब अहिले सबै किसानहरू त्यो नगएको भएर मात्रै त्यहाँ चाहिँ केही नदेखेको भनेपछि अहिले टोटल मन्त्रालयकै बजेट 50 अर्ब छ। साँच्चै यो चाहिँ कुनै किसानहरूलाई क्षति हुनेबाट जोगाउन, राहत दिन अथवा राहतको स्वरूपको प्याकेजको रूपमा बिमाबाट कभर गर्न खोजेको हिसाबले जाने हो भने त 50 अर्ब त एउटा त्यसलाई मात्रै लाग्दो रहेछ। र अर्को मैले समितिका मान्य सदस्यहरूलाई अर्को पनि एउटा जानकारी गराउने, अर्को उखु अहिले के छ भनेदेखि 65,000 कृषक परिवारहरूले विशेष गरेर तराईका 8वटा जिल्लाहरूमा व्यावसायिक रूपमा खेती गरेर उखु गर्नुहुन्छ। उहाँहरूलाई हामीले के गर्ने गरेका छौँ भने प्रोत्साहन स्वरूप 1 क्विन्टल चाहिँ यो उखु उत्पादन गरेर मलमा क्रसिङ गर्यो भने 70 रुपियाँ बराबरको चाहिँ हामीले चाहिँ प्रोत्साहन अनुदान भनेर दिने गरिरहेको छौँ। र त्यसो गर्दाखेरि वार्षिक रूपमा 2 अर्ब 25 करोड रुपियाँ चाहिँ 65,000 घरधुरीको लागि चाहिँ हामीले दिएका छौँ। अब देशभरि यो गरेको पनि मन्त्रालयको लागि ठुलो बजेट हो, यसलाई कसरी व्यवस्थापन गर्ने होला? 65,000 घरधुरी, देशमा 41 लाख घरधुरी छन्, तिनीहरूको किसानलाई पनि हेर्नुपर्ने छ। 65,000 घरधुरीका लागि हामीले 2 अर्ब चाहिँ पचास गरेको छौँ। अब यो मन्त्रालयलाई अलिक व्यवस्थापन गर्न धेरै गाह्रो साह्रो परेको अवस्था, यसरी पनि मैले चाहिँ भन्न चाहेँ। र अर्को मैले यहाँ लिएर आएको केही विषयवस्तुहरूमा यो कृषि अनुसन्धानतर्फ मैले अघि भने 3.5 अर्ब रुपियाँ चाहिँ विनियोजन भएको छ, जुन नार्क कृषि अनुसन्धान परिषदमा खर्च हुने गरेको छ। र खाद्य प्रविधि र गुण नियन्त्रणतर्फ 65 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ। र अरू विभिन्न खालका चाहिँ क्रियाकलापको लागि चाहिँ 4 अर्ब 46 करोड गरेर 50 अर्ब 28 करोड अथवा 50.25 अर्बको आसपासमा चाहिँ मन्त्रालयले बजेट र कार्यक्रमहरू सञ्चालन गरेर आइरहेको छ। मोटो कार्यक्रमहरू चाहिँ मैले चाहिँ यहाँ हजुरहरूसम्म चाहिँ प्रस्तुत गरेँ। र यदि यो कार्यक्रमलाई विस्तृत रूपमा हेर्ने हो भने यी अहिले भनेका 9वटा मोटा कार्यक्रमहरूलाई मन्त्रालयले अर्थ मन्त्रालयबाट बजेट लिएर आउँदा 34वटा बजेट हेडमा चाहिँ कार्यक्रमहरू लिएर आएर कार्यक्रम सञ्चालन गर्ने गरेको छ। ती 34वटा मध्ये चाहिँ हाम्रा चाहिँ के भने प्रशासनिक खर्च काम गर्ने आय उहरू कार्यक्रमहरू 8वटा जति छन्, वैदेशिक सहायतामा सञ्चालित गर्ने 7वटा छन् र अरू चाहिँ विकासमूलक कामको लागि हेडिङ छुट्याएको छ, तर न्यूनतम रूपमा छ। साधारण रूपमा भन्ने हो भने अब मलको लागि खरिद गर्ने हाम्रो शीर्षक भनेको विशेष कृषि उत्पादन कार्यक्रम भन्नेमा चाहिँ मैले अघि हजुरहरूलाई भने मल खादको लागि चाहिँ 27 अर्ब 95 करोड त्यो विगतमा हामीले चाहिँ अलिकति लामो 31 अर्बसम्म पनि छुट्याएको अवस्था थियो, तर अहिले चाहिँ करिब 28 अर्बमा छ। त्यस्तै गरेर बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम भनेर पनि हाम्रो मन्त्रालय अन्तर्गत मात्र सञ्चालन भएको छ, त्यसको लागि पनि बजेट विनियोजन छ। हामीले प्लान क्वारेन्टाइन र विषादी व्यवस्थापनका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ मान्यज्यूहरू। त्यस्तै गरेर कृषि सूचना प्रशिक्षण कार्यक्रम अनि लाइभस्टक सेक्टर इनोभेसन आयोजना भयो, त्यो अब सिद्धिने चरणमा छ। कृषि क्षेत्र विकास कार्यक्रम ती आयोजना हुन् वैदेशिक सञ्चालन सञ्चालित। नेपालको कृषि बजारको विकास कार्यक्रम पनि हामीसँग छ। त्यस्तै गरेर राष्ट्रिय आलु तरकारी तथा मसला विकास कार्यक्रम पनि मन्त्रालय मार्फत हाम्रा कृषिका विकास गर्ने किसिमले सञ्चालन गरेका छन्। र व्यावसायिक कीट विकास कार्यक्रम, अहिले हाम्रो चाहिँ के भने जीवनाशक औषधिहरू व्यवस्थापन गर्नुपर्ने छ र अरू कीट विकास गर्ने भनेर फेरि हाम्रो चाहिँ व्यावसायिक रूपमा कीट विकास गर्ने भनेको अर्को के भने मौरी लगायत अरू अरू चाहिँ प्रजातिहरू पनि विकास गर्नुपर्ने छ, त्यसको लागि कार्यक्रम छ। र बाली विकास र जैविक विविधता संरक्षण गर्ने कार्यक्रम पनि हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ मुख्य मुख्य कार्यक्रमभित्र पर्दछ। त्यस्तै गरेर पहाडी क्षेत्रमा काष्ठ तथा फलफुल विकास आयोजना भन्ने हामीले सञ्चालन गरेको छौँ, वैदेशिक सहायतामा सञ्चालित आयोजना हो यो। अर्को मत्स्य विकास कार्यक्रम पनि हामी मार्फत सञ्चालन हुने गरेको छ। त्यस्तै पशु स्वास्थ्य रोग अन्वेषण र क्वारेन्टाइन कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। पशुपन्छीको स्रोत व्यवस्थापन गर्ने र प्रवर्धन कार्यक्रम पनि हामीले गरेका छौँ। त्यस्तै गरेर पशु आहार र लाइभस्टक गुण व्यवस्थापन कार्यक्रम पनि हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ मानिसहरू। त्यस्तै खाद्य पोषण र प्रविधि कार्यक्रम र गरेका छौँ भनेदेखि अर्को चाहिँ विभिन्न किसिमका हाम्रा समिति र संस्थानहरूका कार्यक्रम पनि छन्। त्यसलाई विकासमूलक कार्यक्रम भन्दा पनि समिति संस्थानहरू जस्तो कि कपास विकास समिति, त्यस्तै गरेर पशु स्वास्थ्य पशु व्यवसाय परिषदको, त्यस्तै गरेर नेपाल पशु चिकित्सा परिषद, राष्ट्रिय दुध विकास बोर्ड, राष्ट्रिय चिया कफी अलैँची विकास बोर्ड जस्ता क्रियाकलापमा पनि बजेट छुट्याएका छन्। तर ती चाहिँ के भने विकासमूलक कार्यक्रमभन्दा प्रशासनिक कार्यक्रमहरू चाहिँ रहेको अवस्था छ। यो मोटो रूपमा हामीले काम गरिरहँदाखेरि मैले चाहिँ आज यो यहाँ फोटोकपी पनि गरेको थिएँ। यो मन्त्रालयसँग जोडिएका मोटा मोटा र बाहिर सर्फेसमा आएका दिनानुदिन चाहिँ चर्चामा भएका केही चाहिँ हाम्रा समस्या, चुनौती र अब समाधानका कुरा के हुन सक्छन् भन्ने बारेमा आज यो समितिमा छलफल गर्न पाउँदा म खुसी पनि व्यक्त गर्न चाहन्छु। मैले त सुरुमा भने यो मन्त्रालयमा भएको बजेट विनियोजन नै अपर्याप्त छ। यो चाहिँ हामीले मन्त्रालयले अब महसुस गरेको कुरा चाहिँ हो। मैले अघि पनि भने 50 अर्ब रुपियाँ विनियोजनमा 28 अर्ब एउटा मलका लागि गरिरहेको छ, जुन मलले माटो चाहिँ खरो बनाएर आज व्यवस्थापन गर्न गाह्रो भइरहेको अवस्था छ। बाँकी अरू त्यत्रा सिँचाइका कुराहरू गर्नुपर्ने छन्, अरू चाहिँ बिउ बिजनका कुरा गर्नुपर्ने छन्, अरू धेरै कुराहरू गर्नलाई त हामीसँग पैसा। त्यसकारण हामीले चाहिँ भनेका बजेट वक्तव्यमा आएका कुरा लगायत अन्त बाहिर कुरा राष्ट्रिय प्राथमिकता दिएको छ भन्दा भन्दै पनि बजेटले नै जताउँछ कि त्यसको प्राथमिकता छ कि छैन भन्ने कुरो। म चाहिँ अब मान्यज्यूहरू हजुर स्वयंहरू चाहिँ यो पोलिसी लेभलमा बसेर गर्दाखेरि चाहिँ कृषि क्षेत्रलाई छुट्याउने बजेटमा चाहिँ यो अब ध्यान दिनुपर्ने र वृद्धि गर्नुपर्ने कुरा छ। यो हाम्रो चाहिँ प्रथम चाहिँ म एकदम समस्या चाहिँ मन्त्रालय भएको कुरा चाहिँ यो छ। अर्को रासायनिक मलको मैले अघि कुरा गरेँ, यो चाहिँ अहिले के छ भने गएको आर्थिक वर्षबाट र यो आर्थिक वर्षमा अहिले आउँदाखेरि रासायनिक मलको आयात र पर्याप्तताको केसमा हामी पर्याप्त भनेर छ्यालब्याल भएको अवस्था होइन, तर टुपुक्क पुगेको अवस्थामा चाहिँ आइपुगेका छौँ हामीलाई चाहिँ। तर माग चाहिँ अझै के छ भने नेपालमा अहिले विगत चाहिँ 5-6 वर्षदेखि चाहिँ व्यावसायिक खेतीको राम्रो प्रवर्धन र विकास भएको कारणले ती व्यावसायिक रूपमा खेती गरेका किसानहरूको माग चाहिँ रासायनिक मल अत्यधिक भएको हुनाले अहिले भनेको हामीले 5.5 लाख मेट्रिक टन वर्षमा पुग्छ भनेकोमा व्यावसायिक खेतीको कारणले गर्दाखेरि हामीलाई अझ 1.5 लाख मेट्रिक टन जति पुग्ने अवस्था देखिँदैन, 7 लाख मेट्रिक टन बराबरको चाहिँ हामीलाई चाहिँ चाहिन्छ। यदि यो 7 लाख मेट्रिक टन बराबरको आजको अन्तर्राष्ट्रिय बजारमा मूल्य हेर्ने हो भने हामीले 5.5 लाख मेट्रिक टनका लागि हामीले 28 अर्बको आनयन गरेका छौँ भने 7 लाखको गर्दाखेरि हामीलाई चाहिँ करिब करिब 45 अर्ब रुपियाँ चाहिँ हाम्रो बजेट चाहिँदो रहेछ। त्यो भनेको त्यसको लागि यदि साँच्चै हामीले व्यावसायिक रूपमा खेती गरेर विकास गरेर अगाडि गएर उत्पादन वृद्धि गर्न चाहन्छौँ भनेदेखि त त्यो त हामीलाई चाहिने कुरा हो। त्यसकारण रासायनिक मलको केसमा चाहिँ अलिकति बजेट पुऱ्याएर लिएर आउनुपर्ने, आयात गर्नुपर्ने, व्यावसायिक खेतीलाई पुर्याउनु पर्ने कुरा छ भने अर्को कुरो अहिले समस्या किसानहरूले भएको कुरा के हो भने नेपालभित्र अहिले टुपुक्क पुगेको मल आउँदाखेरि पनि वितरण प्रक्रिया चाहिँ चुस्त दुरुस्त नभएको कारणले किसानहरूले चाहिँ समयमा आफ्नो पाउने पनि मल नपाएको कारणले यो एकदम दुःखद अवस्था चाहिँ मन्त्रालयले महसुस गरेको छ, किसान दाजुभाइले महसुस गर्नुभएको छ, अब सरकार पनि ठेको छ, संसदमा पनि त्यो कुरा उठेको छ, यो चाहिँ हो। र यो वितरण प्रक्रिया कसरी गर्ने भनेर हामीसँग एउटा निर्देशिका छ। त्यो निर्देशिकामा भएका केही प्रावधानहरू अलिकति लुज भएको फाइदाको हिसाबले भनौँ के भनौँ, त्यसको वितरणको अन्तिम चुरो कुरो गएर पालिकामा र पालिका मातहतका सहकारी र एग्रोभेटहरूले लिएका छन्।
अब पालिकामा यो पालिकामा यति कोटा भनेर छुट्टिन्छ, समयमै छुट्टिन्छ। नेपालभित्र कुनै मल नेपालबाट यति आज 30,000 मेट्रिक टन नेपालभित्र आयो भनेर बोर्डरमा सूचना पाउने बित्तिकै हामी केन्द्रमा बैठक बस्छौँ, त्यो मल आफ्नो गोदाममा आउने बित्तिकै हामीले कोटा छुट्याएर प्रदेश बाँडिदिन्छौँ। प्रदेशमा पुगेपछि प्रदेशको चाहिँ मन्त्रालयले कोटा बाँडेर पालिकालाई छुट्याइदिएको हुन्छ, त्यो अर्को 2 हप्तामा छुट्टिन्छ। तर पालिकामा पुगिसकेपछि र पालिकाले त्यहाँभित्र रहेका सहकारीहरूलाई र एग्रोभेटहरूलाई त्यो कोटा छुट्याएर मल लिएर तिनीहरू चाहिँ सहकारीले एग्रोभेटले मल लिएर किसानका पुर्याउने बेलामा चाहिँ ठुलो चुनौती छ मान्य सभापतिज्यू, मान्यज्यूहरू। यो कुरामा चाहिँ हामीले ठुलो महसुस गरेपछि अहिले हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई परिमार्जन गरेर अलि अनुगमन प्रणाली जिल्लाको चाहिँ सिडिओको कार्यालयलाई पनि संलग्न गराउने र चुस्त दुरुस्त बनाउने र अहिले कुनै एउटा सहकारीले छुट्याएको कोटा चाहिँ 120 दिनसम्म लगेन भने पनि त्यहाँ राखिरहनु पर्ने, त्यसलाई घटाएर हामीले अहिले चाहिँ 3 हप्तामा चाहिँ यदि त्यो कुनै सहकारीले उसलाई छुट्याएको मल किसान कहाँ पुर्याउन सकेन भने तुरुन्तै निर्णय गरेर अर्कोबाट चाहिँ पठाइदिने भनेर अहिले हामी त्यो निर्देशिका चाहिँ परिमार्जन गर्ने चरणमा छौँ। मलाई लाग्छ यो केही समयमा 1 महिनाभित्र चाहिँ त्यो चाहिँ हामीले संशोधन गरेर अगाडि जाँदैछौँ। र अहिले विगत वर्षमा जस्तो असार साउनमा ठुलो हाहाकार चाहिँ त्यति हुन सकेको अवस्था थिएन, तर वितरण प्रणाली चाहिँ समस्या हो, हामीले समाधान गरे। यो वर्ष हामीले चाहिँ अब आउने हिउँदे बालीका लागि पुग्ने गरेर नै मल नेपालमा आइरहेको छ। आजको रेकर्डको रूपमा पनि मान्यज्यूहरूलाई चाहिँ मैले चाहिँ यसमा जानकारीको लागि चाहिँ लिएर चाहिँ आएको छु, त्यो सायद यहाँहरूसँग चाहिँ त्यो उपलब्ध छ। अहिले करिब करिब 1 लाख मेट्रिक टन हामीसँग मौजुद छ र अरू चाहिँ अब 1 लाख अर्को चाहिँ हामी के छ भने त्यो खरिद गर्नका लागि चाहिँ सूचना प्रकाशन भएर अन्तर्राष्ट्रिय बजारमा गइसकेको छ र हामीलाई हिउँदको मङ्सिर पुससम्मको अवधिमा हामीलाई चाहिँ यो बेलामा चाहिने विशेष गरेर चाहिँ यो बाली नालीको तरकारी बाली र तोरी बाली र गहुँसम्मलाई पुग्ने किसिमले चाहिँ हामीले मलको खरिदको प्रक्रिया चाहिँ मिलाएका छौँ। अहिले त्यो चाहिँ त यो एउटा रासायनिक मलको बारेमा चाहिँ मैले कुरा यति कुरा गरेर त अब हामीले चाहिँ यो सम्मानित यस आजको यस समितिको मान्यज्यूहरूको उपस्थित भएको तर्फमा केही कुरा मैले बताउन चाहेँ। अब किसानहरूको यो रासायनिक मलप्रतिको प्रवणता अत्यधिक भएपछि अब अहिले चाहिँ के छ भने नेपाल र विश्वव्यापी रूपमा पनि यो नेचुरल फार्मिङ र प्राकृतिक खेती प्रणालीमा जानुपर्छ, जैविक खेती प्रणाली गर्नुपर्छ, वैदिक खेती प्रणालीमा जानुपर्छ भनेर पनि व्यापक रूपमा कुरो उठेको छ। र अब नेपाल आफै स्वयंलाई पुरैलाई चाहिँ अर्ग्यानिक फार्मिङको रूपमा लैजाने कि भन्ने पनि पहल भएको छ। र कर्णाली प्रदेशले त आफ्नो प्रदेशलाई चाहिँ अर्ग्यानिक प्रोभिन्स भनेर घोषणा गरेर उसले कि मलाई रासायनिक मल चाहिँदैन, मेरो प्रदेशमा चाहिने कोटा रासायनिक मलको पैसा चाहिँ मलाई देऊ, त्यो चाहिँ म आफ्नो चाहिँ अर्ग्यानिक हिसाबले जान्छु भनेर पनि माग्नु भएको छ। अब त्यसमा चाहिँ हामी संयमित भएर ब्यालेन्स तरिकाले जानुपर्ने चाहिँ अवस्था चाहिँ हुन्छ, किनभने दुईटोको आफ्नो भूमिका हुन्छ। तत्काल जस्तो एलोप्याथीको औषधि र आयुर्वेदिक औषधि जस्तो भयो कि यो चाहिँ त अब तत्कालै चाहिने मल चाहियो भनेदेखि त रासायनिक हाल्नु पर्यो, होइन दीर्घकालीन रूपमा माटो गुणस्तरलाई मेन्टेन गर्दै जानु पर्यो भने आयुर्वेदिक खाए जस्तै जानुपर्ने भयो। भनेपछि यो एउटा मात्रै गरेर पनि हुँदैन, तर त्यसको उपयुक्त मात्रा प्रयोग गरेर जाने कुरामा चाहिँ अब मन्त्रालयले यो मामलामा पनि काम गरिरहेको छ र हामीले यो प्राकृतिक मललाई पनि अब अहिले भर्खरै पनि दुधको मूल्यको पनि समस्या अहिले मन्त्रालयले भोगिरहेको मैले आज चाहिँ मान्यज्यूहरूलाई चाहिँ व्यक्त गर्न चाहेँ। यसैको समस्याको लागि आज चाहिँ मान्य मन्त्रीज्यू र पशुपन्छी तर्फका सचिवज्यूहरू त्यो छलफलमा हुनुहुन्छ। अहिले भर्खरै नेपाल सरकारले 60 करोड रुपियाँ चाहिँ त्यो किसानको भुक्तानी दिनका लागि चाहिँ स्वीकृत गरेर अब यो हप्ताभित्र सायद उसमा पुगिसक्छ त्यो डिडिसीमा र त्यहाँबाट चाहिँ किसानले भुक्तानी पाउनुहुन्छ। यो समस्या त तर यो समस्या आजको मात्रै समस्या समाधान गरेर हुँदैन, दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ मन्त्रालयले लागिरहेको अवस्था चाहिँ छ। अर्को यो बिमा भुक्तानीका कुरा पनि मैले अघि थोरै कार्यक्रम त छ भने यसमा पनि केही चाहिँ चुनौती छ। 1.5 लाख घर परिवार छ, उहाँहरूका लागि चाहिँ अहिले चाहिँ विनियोजन भएर बसेको चाहिँ पैसा भनेको 2 अरब 6 करोड छ। देशमा 41 हजार छन्, 41 लाख चाहिँ किसानहरू छन्। यदि साँच्चै यो सबै चाहिँ कुरा मेन्टेन गर्ने हो भने त 50 अर्ब त्यहीँ लाग्दो रहेछ। यो कुराले गर्दाखेरि अहिले दिइरहेका जुन वर्ग पाइरहनु भएको छ सुविधा बिमाको, त्यो बिमा पाइरहेको कुराको चाहिँ हामीसँग एउटा निर्देशिका चाहिँ त्यसलाई गभर्न गर्ने त्यो निर्देशिका चाहिँ मिलाउनु पर्नेछ। भयो के भन्दाखेरि साना र मध्यम वर्गका भन्दा ठुला ठुला र व्यावसायिक रूपमा चाहिँ धेरै लगानी र पुँजी भएकाहरूले चाहिँ बढी यसबाट फाइदा लिनुभयो। मध्यम र सानो किसानहरूले यो सरकारले छुट्याएको पैसामा चाहिँ उहाँहरूबाट फाइदा लिन सकेको अवस्था छैन। यो कुरामा अहिले मन्त्रालयले महसुस गरेर हामीले कुनै एउटा सीमा लगाइदिने हो कि भनेर सीमामा कुरा गरेका छौँ। अहिले भर्खरै पनि आज यो नयाँ निर्देशिका परिवर्तन गर्ने क्रममा हामीले अर्थ मन्त्रालयमा सहमतिको लागि भनेर पठाउँदाखेरि अर्थ मन्त्रालयले 3टा क्याटेगोरीमा चाहिँ यो सम्मको चाहिँ व्यवस्थामा यति प्रतिशत चाहिँ बिमा दिने, यतिसम्म चाहिँ माग्ने ठाउँमा यति प्रतिशत भनेर अहिले 80% दिने गरेका छौँ। 80% बिमामा दिएको कुरामा त्यो पनि मध्यम र स्थानीय साना किसानहरू नपाइरहेको अवस्थामा यसलाई अब नियमन गर्नुपर्छ भन्ने कुरामा छलफल चलेर अगाडि बढेको अवस्था चाहिँ छ। अब यो कहिलेकाहीँ कस्तो सुरुका बेलामा त किसानलाई संरक्षण गर्न दिनु पनि पर्छ, तर बिस्तारै बिस्तारै सधैँ त्यही लत मात्रै लगायो भनेदेखि चाहिँ दुरुपयोग हुने स्थिति बढी हुन्छ, त्यसलाई एउटा लेभलमा लिएर आउनुपर्छ भनेर विगत अघिल्लो वर्षको चाहिँ नीति कार्यक्रम र बजेटमा त के पनि कुरा आएको थियो, सबै खालका अनुदानलाई 50% को आसपासमा राख्दाखेरि उनीहरूको पनि लगानी सुनिश्चित गर्ने अलिकति मर्म बुझेर काम गर्छ, उसमा मात्रै आश्रय हुँदैन भन्ने किसिममा पनि काम गर्ने किसिमको कुरो आएको थियो। तर यो अलिकति पोलिटिकल एजेन्डा विषय भएको हुनाले संसदमा ठुलै छलफल गर्नुपर्ने भएको हुनाले त्यो अहिले प्रस्तावको रूपमा रहेको छ, छलफलको क्रममा रहेको छ, तर यसलाई एकचोटि विचार गर्नुपर्ने अवस्था छ। अब मान्यज्यूहरूलाई यो विषय पनि मन्त्रालयले बिमाको कुरो राम्रोसँग हेर है भनेर भनिदिनु पर्ने छ हामीहरूलाई। हामी त्यो मामलामा पनि पक्कै पनि मान्यज्यूहरूबाट त्यो कुरो आउने नै छ जस्तो लाग्छ। अनुदानको कुरो यो मन्त्रालयको लागि सबैभन्दा ठुलो चुनौती र चाहिँ एकदम समस्याग्रस्त अवस्था भएको हो। अर्को चाहिँ अनुदान। यो अनुदानका कुराहरू सबै अनुदानका कुराहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर पनि भनिएको छ, तर गर्न सकेको अवस्था हामी अहिले पनि छैन। अब अनुदानको अघि कुरा गरेँ, अहिले 50 अर्ब छुट्याएको मध्ये हामी 36 अर्ब जति चाहिँ पैसा चाहिँ अनुदानकै लागि हो, किनभने 28 अर्ब त मलको लागि सबै अनुदान हो, 2 अर्ब 6 करोड रुपियाँ बिमाको अनुदानै हो पुरै, 2 अर्ब 25 करोड उखुको अनुदानै हो, प्रधानमन्त्री कृषि आधुनिकीकरणमा छुट्याएको 3 अर्ब मध्येको 1.5 अर्ब चाहिँ अनुदानकै हो, कृषि यान्त्रिकरणमा हामीले दिने सुविधाको चाहिँ 50% अनुदानै हो। त्यो गर्दाखेरि चाहिँ अहिले 36 अर्ब, 36 र 37 अर्ब जतिको चाहिँ भनेपछि यति चाहिँ अनुदानमै मात्रै दिएको कुरामा चाहिँ यसलाई अब कुरा के भने अनुदानमा यसरी अलिकति बढी भयो भनेर यसलाई निमित्यान नपार्ने कुरा होइन कि यसलाई प्रभावकारी चाहिँ कसरी बनाउने भन्ने कुरो चाहिँ चुनौती हो। अब सम्मान्यज्यूले अघिल्लो पटक चाहिँ मन्त्रालयगत ब्रिफिङको क्रममा उहाँले के भन्नुभएको छ भने एउटा सामूहिक पहुँच हुने किसिमले चाहिँ किसानहरूलाई अनुदानमा व्यवस्था हुनु पर्यो र त्यो हिसाबले चाहिँ मन्त्रालयले एक्सर्साइज गरेर आओस् भनेर चाहिँ यो भावना व्यक्त भएको छ। मन्त्रालयले त्यो लाइनमा पनि अहिले काम गरेको अवस्था छ। सामूहिक त्यसमा एक्सेस हुनु पर्यो यो चाहिँ त। र अहिले के भयो भने विशेष गरेर प्रतिस्पर्धामा आधारित जुन अनुदान हामीले दिने गरेका थियौँ नि, त्यो प्रतिस्पर्धामा आधारित गर्ने भनेको प्रपोजल लेख्नुपर्ने, गाउँघरका किसान वर्गहरू जसले चाहिँ गरेको छ त्यसलाई त न प्रपोजल लेख्न आउँछ न त्यसमा समय दिन भ्याउँछ, उता चाहिँ घर गोठ गर्न पर्यो, खेतीपाती गर्न पर्यो, कहिले प्रपोजल लेख्ने, कहिले जिल्लामा गएर निवेदन हाल्ने, कहिले चाहिँ त्यो गर्ने, त्यो हुँदो रहेछ। अनि कहिले भन्दा जिल्लामा झोला बोकेर बस्ने चाहिँ बिचका पार गर्ने, राम्रो प्रपोजल भनेर कम्प्युटरमा लिएर गएर जाने, अरू हाल्ने, हाम्रा कृषि कार्यालयहरूले पनि यस्तो चट्ट हेर्दाखेरि चाहिँ चिटिक्क परेको हेर्न त्यही राम्रो हुने। अब के भयो भन्दाखेरि त्यो अनुगमनलाई व्यवस्थित गर्न नसकेर यो एउटा चाहिँ स्थिति आएको छ। तर यो अहिले पछिल्लो समय चाहिँ मैले आज यो भन्न हुने हो कि होइन थाहा छैन, अहिले सङ्घबाट गएको अनुदानभन्दा प्रदेश र स्थानीय तहबाट भएको अनुदानको कुरामा चाहिँ बढी क्वेसन उठेर अहिले चाहिँ चर्चामा आएको हुन्छ। अहिले सङ्घको तर्फबाट भएका क्रियाकलापहरू हामीले धेरै नै चाहिँ नियन्त्रण नियमन गरेको अवस्था हो, तर यो प्रदेश स्थानीय तहमा चाहिँ यो अलिकति त्यो कारणले गर्दाखेरि होल कृषिमै पुरै तथा नाम भएको हो कि भन्ने कुरो छ। समस्या के हो भने संसारभरि नै कृषि भनेको संरक्षित पेसा हो। यसमा धेरैजसो मध्यम वर्गका र तल्लो वर्गका र अलि बढी अशिक्षित समूहहरू संलग्न हुनुहुन्छ। त्यस्तो ठाउँमा संरक्षण जरुरी छ, विश्वव्यापी रूपमा संरक्षण गर्छ। युरोपले यति धेरै संरक्षण गरेको छ त्यहाँका चाहिँ फार्मर किसानहरूलाई, अमेरिकाको त्यो त त्यो संरक्षण गर्ने नाममा एउटा महत्त्वपूर्ण चाहिँ चिज भनेको यो अनुदानबाट व्यवस्थित गर्ने हो। तर यो हटाउने कुरो होइन कि यसलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरोमा चाहिँ चर्चा हुन चाहिँ आज जरुरी छ। त्यो कुरोमा चाहिँ आज मन्त्रालयको प्रायोरिटी र चासो छ। मान्यज्यूहरूले पनि यो कुरा चाहिँ पक्कै पनि चाहिँ यो कुरा मनन गर्नुभएको छ, त्यही अनुसारले चाहिँ मन्त्रालयलाई सुझावहरू आउँछ भन्ने चाहिँ हामी मन्त्रालयबाट अपेक्षा पनि गरेका छौँ। अर्को कुरो मान्यज्यू, यो मन्त्रालयलाई अहिले समस्या र टाउको दुखाइ भनेको चाहिँ दुईवटा अर्को महत्त्वपूर्ण कुरा, एउटा चाहिँ बाँझो जमिन र बाँझो जमिन हुनका कारणमा त्यो एउटा जोडिएको के भने कृषि हानिकारक वन्यजन्तुहरूको चाहिँ कारणले जुन सिर्जना भएको छ र यो खाद्य सङ्कट स्थिति भएको छ, यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ यो अहिले मन्त्रालयको अर्को चाहिँ प्रायोरिटीमा बसेर हामीले छलफल गरेर लिएर जानुपर्ने विषय छ। यो दुईवटा बाँझो जमिन अहिले हामी करिब करिब मोटामोटी 38 लाखदेखि 40 लाख हेक्टर चाहिँ नेपालमा यो क्षेत्र भनिया छ कृषि क्षेत्र। त्यसमध्ये 25% हामीले भनेको त्यो भनेको 9 देखि 10 लाख हेक्टर भूमि चाहिँ खेतीयोग्य हुँदाहुँदै पनि खेती यत्तिकै छोडेर कहिलेकाहीँ छोडेर चाहिँ बाहिर गएर बसेको, त्यहाँ चाहिँ बनबुट्यान उम्रेर बसिरहेको, खेती गर्न नसकेको अवस्था सिर्जना भएको छ। यो भनेको भावी दिनमा यदि यही ट्रेन्ड रह्यो भने यो देशमा खाद्य सङ्कटको ठुलो आउँछ। र यो बाँझो हुनुमा एउटा मध्य पहाडीको धेरै जसोमा यो चाहिँ यो धेरै जसो चाहिँ यो अलिकति चाहिँ कृषि हानिकारक वन्यजन्तुको प्रभाव अति भएको कारणले कृषकले सहन नसकेपछि गरेको एउटा कारण त्यो पनि हो भन्ने कुरा गरेको छ। त्यही कारण यो बाँझो जमिनको उपयोग र चाहिँ यो प्रभावकारिता कसरी गर्ने भन्ने बारेमा यो चाहिँ अब धेरै छलफल र चुनौतीको विषयको छ। अहिले छोडिएका जग्गाहरू कस्तो भयो भन्दाखेरि चक्लाबन्दीमा खेती गर्ने र भूमि ब्याङ्कको चाहिँ सिद्धान्त अवलम्बन गरेर त्यो भूमिलाई चाहिँ अहिले चाहिँ यत्तिकै छोडिएका जमिनहरूले पनि कानुनी व्यवस्था नहुँदा छोडेका मान्छेले पनि बाहिर विदेशमा गए पनि सदरमुकाम आएर बसे पनि कसैलाई दिन नसक्ने, कानुनी कुनै कानुनले उ त गरेको छैन। त्यो कानुनी व्यवस्था गर्नका लागि अहिले भूमि सम्बन्धीको जुन अहिले ऐन तर्जुमा भएको छ त्यसमा व्यवस्था छ, तर व्यवस्था अनुसार चाहिँ काम हुन सकेको छैन। यदि भूमि ब्याङ्क व्यवस्थापन हुने हो भने त्यो भूमि ब्याङ्कले दिएको अनुसारले स्थानीय तहमा कुनै एउटा अथोरिटी हुन्छ, त्यो अथोरिटीले चाहिँ खाली भएकाले पनि मेरो चाहिँ 10 वर्षलाई खाली छ भनेर त्यहाँ लगेर चाहिँ लालपूर्जा सहित सबै दिइदिने, किन्ने मान्छेले पनि 10 वर्षलाई चाहिँ म यो जग्गा लिएँ भनेर किनेर सामूहिक रूपमा खेती गर्न पाउने किसिमको एउटा सिस्टम डेभलप हुने हो भने यसले थोरै समाधान गर्छ भन्ने कुरो चाहिँ मनन भएको छ, तर कार्यान्वयनमै आइसकेको अवस्था छैन। यसलाई अलिक जोड लगाउनु पर्ने र मान्यज्यूहरूले यो सबै चाहिँ भूमि सुधार मन्त्रालयलाई पनि हामीलाई पनि झकझगाउनु पर्ने चाहिँ अवस्था चाहिँ यो छ भनेर मैले चाहिँ अनुरोध निवेदन गरेँ। र यो वन्यजन्तुहरूको बारेमा के छ भने अहिले हामीलाई थाहा छ राष्ट्रिय निकुञ्जको ऐन अलिक कडा छ, त्यो बारेमा जैव विविधताको दृष्टिकोणले अन्तर्राष्ट्रिय चासो पनि यसमा धेरै छ र एउटा बाँदर मऱ्यो भने पनि कता चाहिँ आइयुसिएन र कतातिर चाहिँ नोटिस पुग्छ, कता कता के के हुन्छ होइन, त्यसले गर्दाखेरि पछि चाहिँ कुराहरू आउँछन्। यसलाई चाहिँ अलिकति हामीले व्यवस्थित गर्नुपर्ने जरुरी कसरी छ भन्दाखेरि अहिलेको ऐनमा भएको केन्द्र सरकार सङ्घीय सरकारले नियमन गरेको कुरालाई कृषि हानिकारक ठहरिएको वन्यजन्तुहरूको केसमा यदि त्यो वन्यजन्तु जुन एउटा चाहिँ अलिकति धेरै चाहिँ संवेदनशील होइन, सामान्य खालको जता पनि पाइन्छ खाने भने यदि खेतीबालीमा आयो भने बालीमा आएको अवस्थामा उसलाई चाहिँ अहिले पनि केही प्रावधान छ, त्यो प्रावधानलाई सङ्घमा राख्ने होइन कि त्यो प्रावधान अनुसार चाहिँ स्थानीय पालिकाले नै त्यसको चाहिँ यो कृषि हानिकारक वन्यजन्तुहरूलाई चाहिँ स्थानीय खलोमा खेत खलोमा आएको अवस्थामा धपाउन, पक्रन, समाउन र त्यो गर्दाखेरि चाहिँ मरेको अवस्थामा पनि त्यसलाई चाहिँ यो सामूहिक रूपमा चाहिँ त्यसलाई चाहिँ पञ्चीकृत गरेर मूल्याङ्कन गरेर यो होइन त्यस्तो जानाजानी गरेको होइन, तलबितल गरेर गरेको भनेर त्यस्तो गर्ने व्यवस्था दिन सकियो भने उपयुक्त हुन्छ भनेर हामीले राष्ट्रिय विकास समस्या समाधान समितिमा मन्त्रालयको तर्फबाट एउटा प्रस्ताव लिएर गएका छौँ। त्यो अब आउने राष्ट्रिय विकास समस्या समाधानको चाहिँ समितिमा यदि यो प्रस्ताव भयो भने त्यो अहिले सङ्घले व्यवस्थापन गरेको कुरो टाढा भयो, त्यही व्यवस्थालाई चाहिँ त्यो कृषि हानिकारक वन्यजन्तुलाई स्थानीय पालिकाले आवश्यकता अनुसार पहिचान गरेर एउटा विधि बनाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्यो भने त्यहाँबाट अलिक सजिलो हुन्छ र यो समस्या कम हुन्छ कि भन्ने चाहिँ महसुस भएको छ। हजुर, यो मैले चाहिँ हजुर र बाँझो भूमिको कुरा पनि मैले गरेँ। अहिले चाहिँ त यो बालीको मूल्य सम्बन्धमा पनि मैले अहिले मन्त्रालय अहिले के भनिएको छ भने कृषकहरूलाई संरक्षण र सुरक्षा गर्ने भनेको अर्को के हो भने न्यूनतम चाहिँ मूल्य निर्धारण गर्ने र यदि बजारमा बिक्री भएन भने त्यो चाहिँ राज्यले खरिद गरेर चाहिँ त्यसको चाहिँ किसानहरूलाई चाहिँ मर्न नदिने र उनीहरूको चाहिँ कम्तीमा लगानी चाहिँ उठ्ने व्यवस्था हुनुपर्छ भन्ने बारेमा चाहिँ छ। यो मन्त्रालयमा यसमा ध्यान आकर्षण भएको छ, हामीले काम पनि गरेको छौँ। तर यो क्रममा के भने स्रोत साधन नै महत्त्वपूर्ण कुरा हो। बजेट जुन विनियोजन छ, अब सिद्धान्त त के हो भने आवश्यकताभन्दा बढी उत्पादन भएका चाहिँ यो जुन कृषि उपजहरू छन् त्यो चिज चाहिँ बजारमा बिक्री भएन भने एउटा विधि प्रकार खरिद गर्ने भयो। तर खाद्य सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण बालीमा फोकस हुनुपर्छ, सबैमा गरेर साध्य हुँदैन। अब अहिले चाहिँ के भने धानमा छ, गहुँमा छ, दुधमा छ र अनि उखुमा छ, यति चारवटामा हामीले एउटा मूल्य निर्धारण गरेर राज्यले यदि बिक्री भएन भने किनिदिने भनेर व्यवस्था चाहिँ गरेका छौँ, त्यति चाहिँ हो। तर यो हजुर धान, गहुँ, उखु र दुध, धान चैते धान पनि बर्खे धान पनि दुवै चाहिँ यसमा चाहिँ छ हजुर, हामीले गरेका छौँ। र यदि त्यो चाहिँ अब उत्पादन भएको बेलामा तोकिएको मूल्यमा बाहिर बिक्री भएन भने हामीले तोकेका ठाउँहरूमा सहकारीहरूमा र प्रधानमन्त्री कृषि आधुनिकीकरणका कार्यक्रम मार्फत पनि हामीले खरिद गर्ने गरेका छौँ। अब उखु त झन् त्यस्तो सरप्लस छँदै छैन, वृद्धि छँदै सजिलै हुन्छ। दुधको पनि हामीले न्यूनतम समर्थन मूल्य भनेका छौँ। अब त्यसले पनि समस्या पारेपछि फेरि घटाउनु पर्ने अवस्था आएको छ। यो अहिले समस्या चाहिँ छ। यो अहिले बालीको मूल्य निर्धारण गर्ने कुरामा एउटा कुरा के भयो भने यो तिनवटा तहका सरकारबाट दोहोरिएर तिरेर जाँदाखेरि चाहिँ समस्या भयो। अब कसले के गर्ने त एउटा स्पष्ट हुनुपर्ने देखियो कि यो चाहिँ त यो के मैले एउटा प्रस्ताव चाहिँ अहिले चाहिँ यो मन्त्रीसँग पनि सेयर गरेको थिएँ, केही न केही यसमा चाहिँ छलफल हुनुपर्छ। सङ्घले केमा मात्रै बालीहरूमा चाहिँ यस्तो चाहिँ न्यूनतम समर्थन मूल्य गरेर जाने, प्रदेशले कुन कुन बालीमा गर्ने, स्थानीयले कुन कुन बालीमा गर्ने भनेर गऱ्यो भने डुप्लिकेसन नहुने, समस्या नहुने हुँदो रहेछ। होइन भनेदेखि कसले के गर्ने कसले के गर्ने भन्यो। अहिले विकास र प्रवर्धनमूलक काम सम्पूर्ण प्रदेश स्थानीयमा हुँदाहुँदै पनि गोलभेडा फालियो भने पनि सङ्घीय संसदमा आएर ठोकिया छ, सङ्घीय मन्त्रालयमा आएर ठोकिया छ। दुधको कुरो उठ्यो भने पनि कहीँ संसदमा प्रदेशको संसदमा छलफल हुँदैन, स्थानीयमा छलफल सोझै आएर सङ्घको संसद र सङ्घको मन्त्रालयमा ठोकिया छ। अब यो समस्या चाहिँ के भयो भन्दाखेरि व्यवस्था हुँदाहुँदै पनि अन्तिममा आएर सङ्घले नै सबै कुरा नसोचिकन नहुने हो, तर बजेट विनियोजनले पुगेको अवस्था चाहिँ छैन। यसले गर्दा यो कुरा पनि मैले मान्यज्यू समक्ष चाहिँ मन्त्रालयको समस्या चाहिँ मैले चाहिँ गरेँ। र समन्वयको कुरो त मैले भर्खरै पनि गरेँ। अहिले तिनवटा तहको सरकारको बिचको समन्वय चाहिँ हामीसँग चाहिँ व्यवस्थित भएन गर्न। यो हामीलाई अहिले कृषिको तथ्याङ्क अहिले हामीले प्रदेश स्थानीयबाट पाउनको लागि फलामको चिउरा चपाए जस्तो हुन्छ। उहाँ साथी अहिले चाहिँ अनुगमन मूल्याङ्कनमा हुनुहुन्छ, उहाँलाई ल न अब 3 महिना पुग्यो, त्रैमासिक प्रगति लिन पर्यो, ल न गर्नुहोस् भनेको हार गुहार गरेर धन्न अहिले त कम्तीमा सुरु सुरुको संहिता भएको हुनाले उहाँले चिनेका साथी प्रदेशमा छन्, ए भाइ भनेर दिन्छन्। अब अलि पछि पछि त को आयो भनेदेखि हामीलाई थाहा छैन भनिदियो भने हामीले केही गर्न सक्ने अवस्था छैन। यो समन्वयात्मकको कुरो चाहिँ हजुर यो चाहिँ तिनवटाको यो कृषि क्षेत्रमा चाहिँ हामीले ठुलो समस्या महसुस गरेका छौँ। यसलाई कसरी लिएर जाने होला भन्ने बारेमा समस्या छ। यो बारेमा मान्यज्यूहरूले पनि अब हो यो त अलिकति विकराल छ, यसलाई त हेर्नुपर्छ भनेर चाहिँ निर्देशन भयो भने सजिलो हुन्छ। र सङ्गठन र जनशक्तिको कुरो पनि कस्तो रहेछ भनेदेखि कुनै पनि विकास कार्यक्रम गतिविधिहरू अगाडि जनता समस्या किसान समस्या पुर्याउनको लागि सङ्गठन र जनशक्ति नभइकन चाहिँ प्रभावी रूपमा जाँदो रहेछ। यत्तिकै केन्द्रमा बजेट राखेर नि भएन, केही पनि भएन, अब नीति बनाएर पनि मात्रै पुग्दैन, त्यो त लिएर गएर उहाँ गएर नियमअनुसार खर्च गराएर अनि चाहिँ उत्पादन निकाल्न पर्यो। त्यसको लागि सङ्गठन र जनशक्ति नहुने। अहिले भयो के भन्दाखेरि यो अहिलेको चाहिँ सङ्घीयतापछि तिन तहको सरकारमा चाहिँ कर्मचारीहरू बाँडेर गइसकेपछि सङ्घमा चाहिँ अहिले समस्या परेको कि जनशक्तिको समस्या। त्यतिखेर सङ्घीयता हो, सबै पठाउनुपर्छ, सबै तलै जानुपर्छ भनेर पठाइयो। करिब करिब 65-70% जति जनशक्ति चाहिँ प्रदेश स्थानीयमा जाउँ। अहिले सङ्घमा अहिले केही चाहिँ सङ्घका ठुला खालका कार्यक्रम, प्रधानमन्त्री कृषि अधिकार कार्यक्रम पनि 70 जिल्लामा लिएर जानु पर्यो भने अहिले अस्थायी दरबन्दी वार्षिक गठन गरेर स्वीकृत गरेर अनि बल्ल लिएर जानुपर्ने छ। यो अहिलेको समस्या चाहिँ अहिले मन्त्रालय जनशक्ति र सङ्गठन हो। अस्ति भर्खर कर्मचारी साथीहरूको आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ अलिकति केही समस्या चाहिँ हामीले समाधान गऱ्यौँ र त्यसले चाहिँ ठुलो भयो हजुर, भयो। यो चाहिँ एकदम यो समितिले पनि म आज धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हजुरको निर्देशनलाई पनि त्यो ब्याकअपमा राखेर, अदालतले दिएको चाहिँ निर्देशनलाई पनि ब्याकअपमा राखेर अनि त्यसपछि चाहिँ मन्त्री परिषदमा गएपछि उहाँ सबै हेरेर गएर त्यसलाई चाहिँ सकियो हजुर। यो चाहिँ त यसलाई चाहिँ निरूपण भयो हजुर। हजुरहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हजुरले दिएको निर्देशनहरूले पनि सरकारलाई डिसिजन गर्नलाई एउटा चाहिँ भयो। एउटा अब यति भनिरहँदा मैले थोरै अरू कुराहरू चाहिँ यो मन्त्रालयले देखिएको गरेको यो अर्थतन्त्रसँग जोडिएको विषय के भने आयात प्रतिस्थापन गर्ने कुरा र निर्यातलाई प्रवर्धन गर्ने कुरो यो मन्त्रालयले अहिले काम गरेको क्षेत्र हो। यो कुरामा चुनौती छ। आज हामीलाई थाहा छ 13-14 अर्ब खर्ब जति कति चाहिँ हामीले चाहिँ वार्षिक रूपमा चाहिँ विदेशबाट चाहिँ त्यति मूल्य बराबरको ल्याउँछौँ। 2 खर्ब बराबरको चाहिँ कृषि र कृषि उपज र कृषि उपजसँग जोडिएका खाद्य पदार्थहरू आयात गर्दा रहेछौँ। विगतको 3 वर्ष अगाडि त 3-4 वर्ष अगाडि त 50 अर्बको आसपासमा चामल र धान गरेकोमा अहिले घट्दै आएको त छ। अहिले चाहिँ करिब करिब चाहिँ यो 25कै अर्बको हाराहारीमा मात्रै छ, छनलाई चाहिँ घट्दै आएको छ। तर यो देशभित्र जग्गा जमिन बाँझो हुने, यो चाहिँ खेती गर्न नसकिने, अनि त्यसपछि गएर विदेशबाट चाहिँ आयात गरेर खाएर चाहिँ हाम्रो ट्रेड ब्यालेन्सदेखि आर्थिक असन्तुलनदेखि लिएर सबै कुरा भएको अवस्था छ। यसलाई कसरी प्रतिस्थापन गर्ने भन्ने कुरो मन्त्रालयले चाहिँ विशेष गरेर खाद्य सुरक्षाका दृष्टिकोणले चाहिँ अन्न बालीहरूमा हाम्रो बढी जोड छ, त्यसपछि तरकारी बालीहरूमा, त्यसपछि गएर मात्रै फलफुलमा हामीले दुईटामा जोड गरेका छौँ। तर तरकारी बालीमा हजुर अहिले चाहिँ के छ भने करिब करिब 95% चाहिँ हाम्रो आफ्नो उत्पादनले धानेको अवस्था चाहिँ रहेछ। 5% जति चाहिँ हामीले आयात गरेका रहेछौँ। त्यो गर्ने कुरामा त्यसका तरकारी छ। खाद्यान्न चाहिँ हाम्रो लागि समस्याको कुरो छ। खाद्यान्न चाहिँ हामीले मकै पनि आयात गर्छौँ, धान पनि गर्छौँ, चामल पनि गर्छौँ, गहुँ चाहिँ लिमिटेड छ त्यो चाहिँ हो, र भटमास अरू बढी गर्छौँ, अरू त्यस्तो खालको छ। यो आयातलाई कसरी प्रतिस्थापन गर्ने बारेमा सुरक्षा कसरी गर्ने, हाम्रो आन्तरिक उत्पादनलाई कृषकहरूको उपजलाई कसरी सुरक्षित गर्ने भन्ने बारेमा नीति बनाएर जानुपर्ने हाम्रो चाहिँ चुनौती छ। यो बारेमा पनि मन्त्रालयले काम गरिरहेको अवस्था छ, प्रभावकारी रूपमा गर्न सकेका छन्। तर विगत 3 वर्षको तथ्याङ्क हेर्दाखेरि यो 50 अर्ब आसपासमा रहेको धान चामलको चाहिँ आयात चाहिँ घट्दै गएर अहिले 25 अर्बको आसपासमा आउनु भनेको सुखद हो। बिस्तारै यसले चाहिँ बढाएको छ। तर हाम्रो अहिले प्रयास के छ भने खाद्यान्नमा विशेष गरेर धानमा हामीलाई करिब करिब चाहिँ के देखिएको छ भन्दाखेरि 12 लाख मेट्रिक टन जति नपुग्ने रहेछ।
र हामीले अहिले चाहिँ खेतीपाती गर्ने जमिनमध्ये पनि हामीले 8-9 लाख जति चाहिँ बाँझो भनेका छौँ, तैपनि धान खेती हामीले 14 लाख हेक्टरको आसपास जतिमा धान खेती गर्दा रहेछौँ नेपालभरि पहाड र तराई गरेर। 2 लाख त्यसमध्ये 14 लाख मध्ये पनि सिँचाइ सुविधा राम्रो पुर्याउन सक्ने हो भने र 2 लाख हेक्टर बढी थपमा चाहिँ हामीले चैतमा चाहिँ चैत धान उत्पादन गर्न सक्ने हो भने चैती धानको उत्पादन बर्खे धानको भन्दा करिब करिब डबल जति हुँदो रहेछ। त्यसले गर्दाखेरि 2 लाख हेक्टरमा मात्रै हामीले अलिकति बढी सिँचाइ र बिजुलीको र अरू चाहिँ सुविधा पुर्याउन सक्यो भने हाम्रो धान चामलको आयात गर्नुपर्ने त्यो कुरा चाहिँ हामीले चाहिँ समाधान गर्न सक्ने अवस्था रहेछ। अब यो देशमा चाहिँ अहिले हामीलाई चाहिँ सिँचाइको विशेष गरेर यो ठुला सिँचाइहरू र साना सिँचाइमा पनि जोड गरेर जानुपर्नेछ। मन्त्रालयलाई त्यो आवश्यकता र आजको दिनमा चाहिँ चासो चुनौतीको रूपमा, समस्याको रूपमा र समाधान गर्नुपर्ने विषयको रूपमा चाहिँ रहेको छ हजुर यो चाहिँ त। र प्रतिस्थापनको कुरो पनि अर्को महत्त्वपूर्ण छ र रोजगारी सिर्जना गर्ने। वास्तवमा भन्ने हो भने नेपालमा अहिले त 60% घर परिवारहरू कुनै मुख्य रूपमा चाहिँ कृषिमा आधारित भनेका छौँ, तर अनि फेरि जनशक्तिको हिसाबले 51% चाहिँ सक्रिय जनशक्ति 14 वर्षदेखि 65 वर्षसम्मको सक्रिय जनशक्ति यसैमा छ भनेका छौँ। रोजगारी सिर्जना गर्ने यति ठुलो क्षेत्रलाई चाहिँ अझै रोजगारीमूलक सिर्जना गर्ने एउटा सशक्त माध्यम यो, यसलाई प्रवर्धन गर्नुको विकल्पै छैन, विकल्पै छैन। अरू पदार्थका विकल्प होलान्, यसको विकल्प छैन। त्यस कारण यसमा चाहिँ यो निर्यात गर्नका लागि हाम्रा विशेष गरेर चाहिँ 10वटा चाहिँ मुख्य मुख्य बालीहरू हामीले चाहिँ पहिचान गरेर त्यसमा काम पनि गरिरहेका छौँ। अब अलैँची चाहिँ हामीले करिब करिब ठुलो सङ्ख्यामा चाहिँ हामी निर्यात गर्न सफल भयौँ। विशेष गरेर यो जुन नगदे बालीहरू छन् नि, त्यो नगदे बालीहरू चाहिँ हाम्रो चाहिँ यो निर्यात गर्ने किसिमका क्षेत्रहरू रहेछन् यो कृषिमा चाहिँ। त्यसमा चाहिँ हामीले जोड गरेका छौँ, लगाएका छौँ। तर भयो के भन्दाखेरि किसानहरूलाई सम्पूर्ण रूपले सुविधा पुर्याएर जानलाई हामीलाई बजेटले पुगेन। मान्यज्यूहरूसँग आज म चाहिँ एउटा विनम्र अनुरोध, अब हजुरहरूले संसदमा कुरा उठाउँदा चाहिँ बजेट बजेटमा त चाहिँ पहिलो प्राथमिकता भन्ने, बजेट त पुगेन भन्ने कुरो चाहिँ छ भन्ने कुरो पनि यो आउनुपर्छ जस्तो लाग्छ। यसलाई हामीलाई सहयोग नै हुन्छ भन्ने चाहिँ हजुर यो चाहिँ। अनि अर्को चाहिँ मान्यज्यू, यो मन्त्रालयलाई हामीले चाहिँ कृषि क्षेत्रको विकासका लागि परेको अर्को समस्या र समाधान गर्ने यो बजारको व्यवस्थापन चुनौतीपूर्ण छ हजुर। यो चाहिँ अब जति उत्पादन गरे पनि गएर बिक्री हुने ठाउँ बजार हो, बजारलाई पनि राम्रोसँग व्यवस्थित गर्न सकेका छैन। अब सङ्घीयतापछि के भयो भने हाम्रा चाहिँ करिब करिब चाहिँ 40-50 ठाउँमा बजारहरू रहेछन्, के के अलिकति के छन्। अहिले चाहिँ 11वटा बजार चाहिँ सङ्घ मातहत चाहिँ व्यवस्थित भएका छन्, अरू चाहिँ प्रदेश र स्थानीय तहमा नि गएको छ। अब अहिले पछिल्लो समयमा अब त्यो यो पनि मैले भन्न नहुने होला त्यो चाहिँ त, तैपनि स्थानीय तहमा बजारहरूको कुरा चाहिँ भइरहेका व्यवस्था पनि भयो भने त्यो बिल्डिङहरू चाहिँ कृषिका भन्दा अर्को प्रयोजनलाई चाहिँ प्रयोग हुने अलिकति बढी चाहिँ प्रवृत्ति हुँदाखेरि चाहिँ महसुस चाहिँ हामीले गरेका छौँ। त्यो कुरामा चाहिँ जुन प्रयोजनको लागि चाहिँ यो चाहिँ अहिले सङ्घबाट पछि चाहिँ जिम्मेवारी हुँदाखेरि गएको थियो, त्यही प्रयोजनलाई भइदियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो। बजारको कुरो चाहिँ हामीले ठाउँ ठाउँमा सार्वजनिक ठाउँहरूमा खडा गरेर जानुपर्ने आजको आवश्यक, ठुला ठुला चाहिँ फर्महरू। अब कालीमाटी एउटा भन्यौँ, अब अहिले बल्खुमा खुलेको छ, यस्ता बजारहरूको व्यवस्था चाहिँ ठाउँ ठाउँमा बनाइदिनु पर्ने छ, गरिदिनु पर्ने छ यो कुरामा। यदि अहिले चाहिँ हाम्रा चाहिँ अहिले 7वटा मैले अघि आयोजनाको कुरा गरेँ नि हजुरहरू समस्या कृषि क्षेत्रमा, त्यसमा चाहिँ 3टा आयोजनाहरूको एउटा प्रमुख चाहिँ एउटा कम्पोनेन्टमा चाहिँ बजार व्यवस्थापन कृषिको पनि भनेर भनेका छौँ। तर त्यसलाई अझै व्यवस्थित गर्नुपर्ने चाहिँ जरुरी छ र लगानी बढाउनु पर्ने जरुरी छ। यो हाम्रो अर्को चुनौती हो र यसमा चाहिँ यो बजारको व्यवस्थाको कुरा पनि मैले चाहिँ यहाँनिर राख्न चाहेँ। र बजारको व्यवस्था गरिरहँदा अघि मैले अनुदान एउटा ठुलो मन्त्रालयको समस्या भनेको थिएँ, अर्को चाहिँ बिचौलियाको समस्या फेरि मैले अहिले यहाँ आएर भन्नुपर्ने हो। र कृषिका उपजहरूलाई उत्पादन गर्ने कृषकले पनि मूल्य नपाउने, उपभोक्ताले महँगोमा खानुपर्ने, बिचको यो ठुलो मार्जिनले चाहिँ आज सङ्कट छ, अब चिर्न सकिया छैन, अब सबै मिल्नुको विकल्प छैन। अब यो कुरो चाहिँ व्यवस्थित गर्न चाहिँ अहिले चाहिँ सकिएको अवस्था चाहिँ छैन। तर एउटा छलफलमा अहिले के लिएर आइएको छ भनेदेखि अहिले कृषि ऐन तर्जुमाको चरणमा छ। त्यो कृषि ऐन अस्ति भर्खर फेरि अघिल्लो सरकारको पालामा कानुन मन्त्रालयसम्म आएको थियो, कानुनबाट चाहिँ हामी नेपाल सरकारको सहमति लिएर संसदमा पठाउने भनेका थियौँ, त्यसपछि त यहाँ संसदमा आइहाल्थ्यो समितिमा। तर अहिले चाहिँ सरकार परिवर्तन सके फेरि चाहिँ नयाँ मन्त्रीज्यू आइसकेपछि नीति कार्यक्रम अनुसार हो कि होइन भनेर फिर्ता गएको छ, त्यो अनुसार हामीले पठाउँछौँ। त्यसमा पनि हामीले के गरेका छौँ भने यो बजारको व्यवस्थापन गर्नको लागि चाहिँ यो बिचौलिया भन्ने चिज जुन छ, राम्रो त होइन शब्द चाहिँ, मिडल म्यान भनौँ जे भनौँ, राम्रो नभए पनि त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न लाइसेन्सीको व्यवस्था गर्ने हो कि लाइसेन्सले त्यसलाई चाहिँ नियमन गर्न सकिन्छ कि भनेर त्यो सोच चाहिँ बनाएर अगाडि जान खोजिरहेको छौँ। यो बारेमा मान्यज्यूहरू पनि यो उपाय उपयुक्त हुनसक्छ भन्ने बारेमा एउटा चाहिँ धारणा बनाएर जानुपर्ने चाहिँ हुनसक्छ। हजुर, कालीमाटीकै कुरा गर्ने हो भने आज हजुरसँग मैले भन्नुपर्दा एउटा कालीमाटीको एउटा स्टल खाली भयो भने त्यहाँ चाहिँ कसको फोन आउँदैन त्यो स्टलमा चाहिँ आफ्नो पसल राख्न, त्यो मन्त्रालयलाई धानिसक्नु छैन, त्यो चाहिँ कसरी त्यो कसलाई दिने, सब चाहिँ तिरबाट चाहिँ समस्या आयो।
अनि त्यो स्टलले चाहिँ त्यहाँ नियमअनुसार चाहिँ वर्षमा 10,000 तिरे पुग्छ करिब आसपास, तर त्यो जसले पाउँछ त्यसले 1 लाख रुपियाँ बेचेर विदेश जान्छ कि कहाँ जान्छ, उहीँ पैसा बुझ्छ, यहाँ चाहिँ अर्को सेकेन्ड म्यानलाई चाहिँ काममा लगाएर बसिरहेको छ। अब गर्न सकिने केही छैन। यस्तो खालको पनि हामीले चाहिँ देखेका छौँ, महसुस गरेका छौँ। यसलाई हामीले चिर्न चाहिँ समस्या पहिचान गइयो, अब चिरेर कसरी जाने भन्ने बारेमा अब एउटा निर्देशिका रहेछ हामीसँग यसको व्यवस्थापन गर्ने, त्यसमा पनि चाहिँ अब चाहिँ त्यसमा चाहिँ हामी समाधान गर्ने दिशामा चाहिँ लागिरहेछौँ हजुर। र अलिकति चिस्यान घर र खाद्य गोदामको पनि एउटा चाहिँ यो मन्त्रालयमा चाहिँ एउटा समस्याको विषय चाहिँ भएको छ। हामी समाधानमा किसानहरूलाई चाहिएको बेलामा चिस्यान घरमा चाहिँ लिएर गएर आफ्नो सामान सामग्रीहरू राख्ने र पछि चाहिँ हाई मूल्य अलिकति उपयुक्त मूल्य पाएको बेलामा त्यहाँबाट निकालेर लिएर जाने भने पर्याप्त मात्रामा यो सुविधा दिन सकिएको छैन। त्यो बारेमा चाहिँ गाह्रो अवस्था छ, यसमा भावी दिनमा लगाउनु पर्नेछ। र अनि त्यस्तै गरेर यो केही कुरा चाहिँ कृषि कर्जा र कृषिमा लगानी कुरो चाहिँ अहिले मैले सुरुदेखि नै भने बजेट भनेको त्यो लगानी पनि गर्ने ठाउँ हो। यो कृषिको बजेट र लगानीको कुरो चाहिँ हजुर यो पर्याप्त पुगेको अवस्था चाहिँ होइन। यसरी कृषकलाई संरक्षण गर्ने, खाद्य सुरक्षा सुनिश्चित गर्नका लागि, यत्रो क्षेत्रलाई सम्हाल्नका लागि चाहिँ पुगेको अवस्था छैन। यसमा कृषि कर्जाको कुरोमा अहिले मैले अघि अनुदानको थोरै कुरा गरेँ समस्या छ भनेको, अहिले साँच्चैकै किसानहरूले के भन्छन् भने हामीलाई त्यो तिमीहरूको अनुदान चाहिएन, तर ब्याङ्कमा अहिले चाहिँ 10-12% ब्याजको ठाउँमा 4-5% ब्याजमा पाउने व्यवस्था गरिदेऊ, हामीलाई अरू केही पनि चाहिँदैन भनेर धेरै किसानहरूको माग छ। त्यसकारण यो कृषि कर्जालाई ब्याङ्कहरूमा जाँदाखेरि उनीहरूले सहुलियत दरमा दिन सकिने किसिमले लिएर गइयो भने धेरैलाई चाहिँ यो सुविधा पुग्न सक्छ, यो खुला हुन सक्छ। अहिलेको अनुदान लिमिटेड भयो, सर्टेन किसानलाई मात्रै भयो, अलिकति व्यवस्थित खालका, व्यापारिक खालका, ठुला खालकालाई भयो। अब त्यो हो भनेदेखि होइन, ब्याङ्कमा जाएपछि आफ्नो कुनै धितोक राख्नुपर्ने हो, के राख्नु पर्यो राखेर पछि सहुलियत दरमा, न्यूनतम दरमा चाहिँ एउटा चाहिँ पाउने व्यवस्था सरल हुने हो भने हामीलाई अनुदान चाहिँदैन भन्ने पनि आज किसान धेरै हुनुहुन्छ, उहाँहरूको त्यो माग छ। र अहिले चाहिँ हामीलाई के छ भने करिब करिब चाहिँ राष्ट्र ब्याङ्कबाट एउटा नियमन भइरहेको छ, सहुलियत दिएको कृषि कर्जा दिनका लागि राष्ट्र ब्याङ्कले अहिले अरू सबै ब्याङ्कहरूलाई आफ्नो लगानीको सर्टेन पर्सेन्ट कृषिमा लगाउनै पर्छ र त्यसका लागि उसले सहुलियत दरमा चाहिँ 4-5% चाहिँ अहिले चाहिँ उ गर्नु ब्याजमा त पुऱ्याए पुग्छ। तर त्योमा के छ भने ब्याङ्किङ सेक्टरबाट कसलाई चाहिँ ब्याज जान्छ भन्दाखेरि साना मध्यम किसानहरूलाई भन्दा पनि अलिकति चाहिँ व्यापार बिजनेस गर्ने र त्यस्तो खालकोहरूले बढी चाहिँ त्यसकोबाट चाहिँ फाइदा लिइरहेको अवस्था छ। त्यसलाई पनि हामीले चाहिँ कुरो उठाएका छौँ। राष्ट्र ब्याङ्कसँग अहिले एउटा निर्देशिका परिवर्तन नगरिकन हुँदैन भनेर भन्नुभएको छ। हाम्रो टोली अहिले राष्ट्र ब्याङ्कसँग यसमा छलफल गर्ने क्रममा चाहिँ छ। किसानहरू त्यो ठाउँमा ब्याङ्कमा पुग्दाखेरि मलाई चाहियो भन्दाखेरि सहुलियत दरमा पुग्ने व्यवस्था हुनु पर्यो। सायद त्यो दिनमा कृषि मन्त्रालयमा यदि ठुलो बजेट छुट्टियो भने यसरी छुट्याएकोमा चाहिँ सहुलियत दरको दिने, अनुदान कटौती गर्ने, यताबाट व्यवस्थापन गर्न सक्यो भने कृषकहरू धेरै खुसी हुने अवस्था पनि हामीले पाउन सक्छौँ हजुर। यो चाहिँ छ। र केही भन्सार र करको कुरो पनि अहिले मन्त्रालयका लागि चाहिँ छ। अहिले अस्ति भर्खर मात्रै मह कृषकहरू आउनुभएको थियो मन्त्रालयमा, मान्य मन्त्रीज्यूकै नेतृत्वमा ठुलो छलफल गरियो र व्यवसायीहरू पनि आउनुभयो, उद्योग यो मह सम्बन्धीको राष्ट्रिय व्यापार गर्ने, अन्तर्राष्ट्रिय व्यापार गर्ने व्यवसायी पनि आउनुभयो, कृषकहरू पनि आउनुभयो। अब कृषक के भन्नुहुन्छ उहाँहरू भनेदेखि इन्डियाले समेत बाहिरबाट अरू देशबाट मह ल्याउनु पनि उसको देशमा 60% चाहिँ यो भन्सार शुल्क लगाएर चाहिँ कर लगाएर चाहिँ देशभित्र ल्याउँछ। हाम्रो देशमा बाहिरबाट लिएर आउँदाखेरि चाहिँ महमा चाहिँ 9% जति कृषि भन्सार शुल्कको रूपमा त्योभन्दा बढी छैन। अनि के भयो भन्दा त्यो सस्तोमा मल देशभित्र, अनि हाम्रा मह कृषकको दलालले के भन्नुहुन्छ भन्दा हाम्रो न्यूनतम पनि 1 केजी मह निकाल्नको लागि हामीलाई 430 रुपियाँ लाग्छ भन्नुहुन्छ न्यूनतम पनि। अब अहिले विदेशबाट त्यो छुट किसिमले मह आउँदाखेरि अहिले बजारमा चाहिँ कुनै अन्तर्राष्ट्रिय कम्पनीले चाहिँ अब 200 रुपियाँमा चाहिँ करिब लिएर आउँछ सबैतिर, अनि यहाँ चाहिँ प्रोसेसिङ गरेर बेच्दाखेरि 1000 रुपियाँ किलोमा चाहिँ उसले बेचिरहेछ बजारको मार्केटिङमा, होलसेलहरूमा, ठुला ठुला चाहिँ यो चाहिँ डिपार्टमेन्टहरूमा। उसले 200मा आयात गर्यो, प्रोसेसिङ गर्दा कति गयो 1000 रुपियाँमा गर्छ। हाम्रा किसानहरू 430 रुपियाँ परेछ, 600मा बेचिरहेछन्। 600मा उनीहरूको बेच्न समस्या छ, तर उसले चाहिँ 200मा उत्पादन गरेर पनि गरेको छ भनेर क्वेसन उठ्यो। हामीले यसलाई एड्रेस गर्न खोजिरहेको छौँ, यसलाई उपयुक्त तरिकाले कसरी व्यवस्थापन गर्ने होला। यस्तै केही चाहिँ भन्सारका चिजहरूमा पनि हामीले चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्नुपर्छ। यसको लागि चाहिँ अब अर्थ मन्त्रालय नै हो, अर्थ मन्त्रालयमा हामीले पहल गरेका छौँ।
कृषिहरूको चाहिँ यो आयातहरूमा हेर्ने कुरो। अर्को कुरो विषादी चाहिँ अर्को चाहिँ यो मन्त्रालयको लागि र सम्पूर्ण नेपालीहरूको लागि र स्वास्थ्यको लागि यो अत्यन्तै जल्दो बल्दो र चुनौतीपूर्ण छ। हिजो मात्रै स्वास्थ्य मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा एउटा चाहिँ जनस्वास्थ्य समिति चाहिँ रहेछ, त्यसले चाहिँ स्वास्थ्यसँग जोडिएका महत्त्वपूर्ण विषयहरूको बारेमा अब समाधान गरेर कसरी जाने अन्तर मन्त्रालय भन्ने बेलामा हाम्रो मन्त्रालयको तर्फबाट एउटा ठोकिएको विषय भनेको यो कुरालाई मैले उजागर गरेको थिएँ। विषादी अहिले के हो, मल, रासायनिक मल जस्तै हो, त्यसलाई पनि उपयुक्त मात्रामा प्रयोग गर्यो भने त्यसले चाहिँ ठिक्क मिलाएर उत्पादन राम्रो गर्छ, धेरै प्रयोग भने माटो बिगार्छ। विषादीको पनि कुरो त त्यही हो। अस्ति मात्रै हजुरलाई थाहा भइसक्यो होला, गोर्खाको चाहिँ कालीगण्डकी चाहिँ यो गाउँपालिकाको वार्ड नम्बर 2 एउटा पालिकामा 60 जना क्यान्सर पीडित र 15 जना मृगौला पीडित व्यक्तिहरू भएपछि मन्त्रालयबाट तुरुन्तै हामीले के गर्यौँ भने एउटा कार्यदल बनाएर ल्याबसहित त्यो चाहिँ त्यो ठाउँमा चाहिँ पठायौँ। किन यस्तो भयो, यस्तो समाचार आएपछि त्यहाँ गएर साथीहरूले एउटा चाहिँ अध्ययन अनुसन्धान गरेर स्याम्पलसहित अहिले लिएर आएर प्रतिवेदन दिनुभएको छ। यो स्थिति हजुर देशभरि छ। त्यहाँ पो एउटा केस पत्रिकाले ठ्याक्क लेखिदिनु भयो र उठ्यो। अब यो विषादीको प्रयोगले हजुर नजानिदो तरिकाले धेरै नेपाली कृषकहरूको चाहिँ स्थिति चाहिँ भयावह बन्दैछ। तपाईँलाई चाहिँ त्यो 5 वर्षमा चाहिँ खेती गर्दाखेरि तपाईँले चाहिँ 5 लाख फाइदा हुन्छ कि हुँदैन थाहा छैन, उसले जिन्दगी जाने स्थिति सिर्जना भयो भने यो कुरालाई व्यवस्थापन गर्नलाई हामीसँग कानुन त छ, त्यो कानुनले मात्रै धेरै गर्न सक्दो रहेछ। तिनीहरूलाई सचेतना गराउने, जनचेतना गराउने, उपयुक्त गराउने, बिक्री वितरण गर्ने पसलहरूलाई नियमन गर्ने कुरादेखि सबै कुराको अतिरिक्त यसको कुरो पनि नजिकको सरकारहरूले अलिकति बढी चासो दिएर हेरिदियो भने अलिकति व्यवस्थित हुन्छ। यो कुरामा पनि हाम्रो प्रदेश र स्थानीय तहहरूले अलिक चासो दिएर हेरिदिनु पर्ने किसिमले हामीले उ गरेका छौँ र यो पनि अर्को मन्त्रालयलाई गरेका छौँ। हामीले मन्त्रालयको तर्फबाट यसलाई फेरि सुधार गर्नलाई भनेर अहिले चाहिँ अलिक टाइट तरिकाले लानुपर्छ र यसलाई बिस्तारै त्यो ठुला खालका कडा खालका विषयहरूलाई चाहिँ बिस्तारै हामी अनुमति नै दिन बन्द गऱ्यौँ हजुरले चाहिँ अहिले विदेशबाट आउँदाखेरि। र अनि यहाँ पहिचान भयो, कसैले उजुरी गर्यो भने छानबिन गर्ने हो भने, यदि गलत तरिकाले प्रेसक्राइब गरेको छ भने प्रेसक्राइब गर्ने मान्छेलाई समाउने कारवाही गर्ने काममा पनि हामी चाहिँ लागेका छौँ। तर हाम्रो प्रयास पर्याप्त छ भन्न म सक्दिनँ। अब मन्त्रालयलाई प्राप्त स्रोत साधन र सुविधाको आधारमा हामीले चाहिँ यसलाई चाहिँ एड्रेस गर्न चाहिँ कोसिस गरिरहेका छौँ र हाम्रो प्रयास चाहिँ अब जारी नै छ। अब हजुरहरू सबैलाई जानकारी नै छ नेपालको कृषि क्षेत्रको। मैले मोटामोटी मन्त्रालयको अहिले चाहिँ यो चाहिँ कार्यक्रम, बजेट, हाम्रो समस्या र यसलाई समाधान गर्न सकिने कुराहरूको पाटोहरू चाहिँ यिनै हुन् भनेर आज चाहिँ यहाँ यस सम्मानित समितिका मान्य सभापतिज्यू, सदस्यहरू मैले राखेँ।
माननीयहरूले एउटा कुरा सोध्ने अनि मन्त्रालयले अर्को कुरा सोध्ने अनि किसानहरूले अर्को कुरा सोध्ने गरेर समन्वय नमिलेर पनि समस्या भएको थियो। अब समस्या समाधान गर्नका निम्ति अलि सहज हुन्छ कि जस्तो मलाई थोरै भए पनि आशावादी छु म। र अब उहाँले राखेका समस्याहरू मैले यहाँ बुँदागत रूपमा दिएको थिएँ। कर्मचारीको पटक पटक गरेको छलफलबाट त्यो समाधान भयो भने त्यसको निम्ति धेरै धेरै धन्यवाद मन्त्रालयलाई। र जैविक मल र जैविक कृषि प्रणालीको अवस्था के छ, अब मन्त्रालय पनि त्यसमा सहमत छ, हामी पनि सहमत छौँ र गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण काम पनि हो। किनभने विषादी र रासायनिक मलले मानव स्वास्थ्यमा अत्यन्तै दूरगामी असर पारिरहेको छ। त्यसलाई निराकरण गर्नका निम्ति, समाधान गर्नका निम्ति पनि हामी जैविक मल र जैविक कृषि प्रणालीमा अगाडि जानुपर्छ। अब त्यसलाई सम्भाव्यता अध्ययन गरेर अवस्था के छ, कहाँ कसरी गर्न सकिन्छ, त्यसको अर्को बैठकमा आउँदाखेरि त्यो कुरा पाऊँ भन्ने मैले आशा गरेको छु। र रासायनिक मल को लागि कारखाना नेपालमा बनाउने भन्ने खुब चर्को चर्को तरिकाले उठेको थियो। त्यो अवस्था, त्यसको अनुसन्धान के भइरहेको छ त्यसको पनि अर्को बैठकमा जवाब पाउनेछौँ। र बिमा हुने खानेले पाए, मध्यम र निम्न किसानले पाएनन्, यो यथार्थ कुरा हो। मन्त्रालयले पनि त्यो कुरा महसुस गरेर उहाँले नै त्यो प्रस्तुति गर्नुभएकोमा हाम्रो चिन्ता त्यही हो। जो हुने खाने झोलामा किसानका फर्महरू बोकेर हिँड्नेहरूले राज्यको अनुदान पनि लिने, सुविधा पनि लिने, पुरस्कार पनि तिनीहरूले पाउने, अनि वास्तविक मध्यम स्तरका किसान र निम्न स्तरका किसानहरू पीडामा पर्ने स्थिति छ। यो पद्धतिलाई चिरफार गर्दै, अनुगमन गर्दै व्यवहारिक रूपले न्याय दिन सक्यौँ भने सबैभन्दा पहिले कृषि मन्त्रालय र अहिलेका हामी यो कृषि समितिमा भएका मान्यजीहरूले किसानहरूप्रति गरेको न्याय हुनेछ, नत्र हामीले यो छलफल छलफल मात्रै हुनेछ। यसमा मन्त्रालय पनि अझै जिम्मेवार भएर हामीलाई पनि जिम्मेवार बनाउने र हामी पनि जिम्मेवार हुने र मन्त्रालयलाई हामीले सहयोग गर्ने, सदनमा कुरा उठाएर हुन्छ, मन्त्रालयमा डेलिगेसन दिएर हुन्छ, हामी जे गर्न पनि तयार छौँ।
पहाडी क्षेत्रमा सिँचाइ नहुँदाखेरि यो समस्या भयो। गर्नुपर्ने किसानहरूको जग्गामा पानी छैन। सरकारले यो बुझ्नुपर्छ कि कृषि मन्त्रालय, भूमि सुधार मन्त्रालय, वन मन्त्रालयसँगै सरकारले त्यो पोलिसी तत्काल ल्याउनुपर्छ। सिँचाइ मन्त्रालय यहाँ हुनुपर्छ। कृषि मन्त्रालय किसानलाई प्रोत्साहित गर्न खोजेको छ, तर सिँचाइले चाहिँ त्यहाँ छैन। अनि कृषि मन्त्रालय सिँचाइ साना पोखरी, साना कुला नहर त देला, बजेटको हिसाब हामीले बुझिसक्यौँ, तर गर्न चाहने ठुला किसानहरूलाई ठुला नहरहरू अनि पानीको समस्या कृषि मन्त्रालय पुरा गर्न नसकेको कारणले गर्दा नै आज यो जमिनहरू पहाडी क्षेत्रमा, अब माथि खेतीयोग्य जमिन, पहाडको भूगोल हाम्रो देशको संरचना थाहा नै छ, खेती गर्न योग्य जमिन चाहिँ अलिकति टारमा माथि छ, जस्तै गहुँ फल्छ पहाडतिर पर्छ सानो गहुँहरू हुन्छ। अब चैते धान पनि वर्षमा 3 चोटि पहाडतिर हुन्छ, कोदो हुन्छ, तराईतिर जताततै हुन्छ, तर खोलाहरू तल माथि टार्दै तल खोलाहरू बगेको छ, खोला पानीको मिसयुज भइरहेको छ, माथि जमिन चाहिँ बाँझो छ। यसले गर्दाखेरि अनि किसानहरूले मिहिनेत गरेर जति परिश्रम गर्छन् उनीहरूले त्यो अनि त्यो चाहिँ त्यो आम्दानी उसको उत्पादनबाट हुँदैन के, त्यसका उत्पादन नियमित अनुसारको उनीहरूले जे दिन एउटा बिहान बेलुकाको छाक मात्रै निर्वाह गर्न सक्छन्। छोराछोरीलाई पढाउनु पर्यो, फिस दिन पर्यो, चाडबाड मान्न पर्यो, लुगा लत्ता नुन तेल भुटुनको समस्या भएपछि केही नगर्न सकेर बाध्य भएर 2-3 हजार वर्गमिटर जग्गा छोडेर त्यो पहाडको छोडेर सहर बजार केन्द्रित भएर सानो जग्गा किनेर बरु सानो जे गरे पनि अनि सानो व्यवसाय गर्न बाध्य छन्, यस खुम्चिन बाध्य छन् र पहाडतिरका जग्गाहरू अधिकांश बाँझो छन्। यो सिँचाइ नभएको कारणले पनि यो समस्या हो। सरकारले कृषि, म त भन्छु कृषि मन्त्रालय सिँचाइ मन्त्रालय एकै ठाउँमा गाभेर यस्तै किसिमको प्रशिक्षण सिँचाइ र कृषि एक ठाउँमा भएर गऱ्यो भने कृषि मन्त्रालयले कृषिको कार्यक्रम कहाँ कहाँ लिनु सक्छ, किसानहरूलाई जहाँ प्रोत्साहन गर्छ सिँचाइ मन्त्रालयले सपोर्ट गर्नु पर्यो कि सरकारले यो नीतिमा परिवर्तन गर्नै पर्छ। र म छोटकरीमा अर्को भन्न के चाहन्छु भने बाँझो जग्गा र यो ऐलानी पति जग्गाको विषयमा जब कुरा उठेको छ नि, यसलाई उपयोग गर्नको लागि अब हामीले अब भनौँ दसैँ आइरहेको छ, हेर्नुहोस्, अब तिहार आइरहेको छ, हामीले इन्डियाबाट आउने फुललाई निर्यातमा कमी गरौँ र यो बाँझो जग्गामा सरकारले त्यो नीति ल्याउनुपर्छ। कृषि मन्त्रालय अब हामीले फुल खेतीलाई विस्तार गर्नुपर्छ। त्यसले फुल खेतीलाई विस्तार गर्दा वन्यजन्तुको आगमन त्यसले खान पनि त्यो फलफुललाई फुललाई खाँदैन। हजारे फुल, मखमली फुल, गुर्दाउले फुल त्यो बाँझो जग्गामा हामीले सरकारले त्यो पोलिसी ल्याओस्, मन्त्रालयले त्यो किसिमको अवधारणा ल्याओस्। फुल खेती समूहमा अथवा पालिकाले थोरै ट्याक्स लिने गरेर व्यक्तिमा एउटा फुल खेतीको हामीले अभ्यास गर्यौँ भने त्यसले पनि किसानहरूको जीवन अवस्था पनि उठ्छ र कृषिलाई पनि एउटा प्रोडक्ट हुन्छ। फुल खेतीलाई त्यसले कृषि हानिकारक वन्यजन्तुले पनि त्यति क्षति गर्न सक्दैन। अहिले पहाडतिर तराईतिर जहाँ बाटोको पनि एउटा सुधार भइसकेको छ। अब ट्रकका ट्रक तिहारको बेलामा फुल पहाडबाट हिमालबाट तराई आओस् त तराईबाट पहाड जाओस्, हामीले इन्डियाबाट आउने फुललाई किन निर्यात गर्ने? र विभिन्न अर्ब पर्वमा हामीले सम्मानको रूपमा पनि लिने फुललाई हेर्नुहोस् त, एउटा एउटा मन्त्रीलाई स्वागत गर्न हामी पर इन्डियाको फुल खोज्न पर कहाँ फुल पाउँछ भनेर पसल धाउँदै जान्छौँ। इन्डियाकोबाट आउने फुल, बङ्गलादेशबाट आउने फुल, आफ्नो देशमा त मखमली फुल छ, गुर्दौली फुल छ, बासमती फुल छ, हाम्रो जमिन बाँझो छ। त्यसैले यसलाई पनि कृषि मन्त्रालयले सोच्यो। अब कुरा त धेरै थियो, विषय यति धेरै लामो भइगयो, बाँकी कुरा चाहिँ थप मान्यज्यूहरूले राख्नुहुनेछ। मैले यति राख्न चाहेँ।